नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी ओझेलका खबरको सहप्रस्तुति जीवनको गोरेटो लिएर उपस्थित भएका छौँ। आजको जीवनको गोरेटोमा कतिपय महिलाद्वारा पहिला पुरुषलाई स्वागत, पछि बलात्कारको शिकार बनाउने गरेको घटनाबाट पीडित केही पुरुषहरूको कथा व्याथा पस्किँदैछौँ। प्रकृतिको then किशोर अवस्थादेखि नै मनले खाएको विपरीत लिङ्गसँग माया प्रेम बस्छ, घुमफिर गर्ने मन लाग्छ। त्यस अवस्थामा दुवैको उत्कट चाहनामा एक अर्कामा स्पर्श पनि हुन्छ। क्रमशः माया प्रेम झाँगिँदै जाँदा एक अर्काको नसा नसा कण कणमा पनि भिजिन्छ। यो हरेक मानिसको मात्र नभई हरेक प्राणीको स्वाभाविक प्रक्रिया हो। यस्तो अवस्थामा पुगेका जोडीहरूका सामु न उमेरको हद, न कुनै जातपात वा अन्य सामाजिक बन्धन नै आफूहरूका लागि एम्बुस हो भन्ने लाग्छ। बेप्रवाह उनीहरूको माया प्रेम आकाशमा स्वतन्त्र चरी झैँ उड्छ, तर त्यही सामाजिक परिवेश उनीहरूको पखेटा काट्छ वा एम्बुस बनेर निस्किनै नसक्ने भड्खारोमा हालिदिन्छ। यस्तो सामाजिक परिवेश अनि यो देशको कानुनले बढी मात्रामा पुरुषहरूलाई नै जिउनु न मर्नुको अवस्थामा पुर्याएको छ। त्यसमा पनि बढी मात्रामा दलित समुदायका छोराहरूलाई कथित माथिल्लो जातकी प्रेमिकाकै बढी जोडमा भागी विवाह गर्छन्, तर माइतीजनले जातीय विभेदकै कारण छुटाउनका लागि अपहरण र बलात्कार जस्ता जघन्य अपराधको मुद्दा प्रहरीमा दिन्छन् र एउटा निर्दोष दलितको छोरा जेल जाकिन बाध्य हुन्छ। 2 वर्ष अघि बागलुङको बडीघाट गाउँपालिकाका दलित समुदायका एक युवा पनि त्यसरी नै जेल जाकिनु पर्यो। मगर समुदायकी युवती स्वयं नै मलाई लिन आऊ भन्दै बोलाउँछिन् र उनीहरू दुवैजना भागेर झन्डै 3 महिनासम्म अन्यत्रै गएर बस्दछन्। पछि माइतीजनले छोरीलाई एक्लो पारेर केटासँग सम्पर्कविहीन बनाउँछन् र कन्भिन्स गरेर उनै मुटुको धड्कन बनेका प्रेमी विरुद्ध घृणा पैदा गराउँछन्। अन्तत उनै विरुद्ध बलात्कारको मुद्दा दिइन्छ र जेल जाकिन्छन्। यो त एक उदाहरण मात्रै हो। गुल्मेकै हकमा पनि स्वर्णिम भविष्यको दिशातर्फ लम्किरहेका केही कलिला भाइहरू त्यही फन्दामा परेर अहिले जेलको चिसो खाँदै उज्यालो त्यो भविष्यबाट अँध्यारो भविष्यको भोगाई भोग्दैछन्। अर्कोतिर विदेशतिरको फेसन नेपालमा पनि लागू भएको छ। विवाह नगरी लिभिङ टुगेदर अर्थात् सहमतिमा पति पत्नीको रूपमा सँगै बस्ने यो सम्बन्धले पनि मेलमिलाप हुने बेलासम्म धड्कनदेखि स्वागत, जब सम्बन्ध बिग्रिन थालेपछि बलात्कार हुने गरेको छ। सबैले सावधानी अपनाऊ भन्नका लागि पछिल्लो उदाहरणका रूपमा हामीले सुर्खेत जिल्लामा हालै घटेको घटना उठान गर्न गइरहेका छौँ। यति बेला सामाजिक सञ्जाल उनकै हृदय विदारक तस्बिर र भिडियोले भरिएको कुरा धेरैले थाहा पाउनु भएकै होला। अझ आत्महत्या गर्नु अघि उनले लाइभ भिडियोमा आफू एक महिला र उनकी आमाबाट बार्गेनिङको शिकार हुनु परेको कुरा व्यक्त गरेको सुन्दा आम पुरुष अब निकै सचेत हुनुपर्ने भएको छ। कुनै समय कोलपुरमा होटल व्यवसाय गर्ने गरेका दैलेखका वीरेन्द्र साई पूजा नामकी महिलाबाट चोरी र बलात्कारको मुद्दा दिन्छु भन्दै बार्गेनिङमा परेको र आफूसँग पैसा नभएपछि झुन्डिएर मर्न बाध्य भएको झुन्डिनु पूर्व लाइभमा बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। सुनौ।
मलाई चोरीको मुद्दा लगाउने, मलाई बलात्कारको आरोप लगाउने, सहमतिमा जाने, आफै बस्न जाउँ भन्ने, मेरो कोठामा मेरो भाउजूहरू आउनुहुन्छ, मेरो आमा आउनुहुन्छ, जाउँ होटेलमा भनेर मलाई होटेलमा लग्ने, मलाई बलात्कारको केसमा लगाएर फसाउने, त्यस पछाडि बारम्बार मसँग यस्तो होइन भनेर पैसाको बार्गेनिङ गर्ने, आमा छोरी कोठामा बसेर पैसाको बार्गेनिङ गर्ने, मसँग पैसाको बार्गेनिङ गर्यो, मलाई बोलाइयो सुनिश्चित तरिकाले। ऊ काठमाडौँ आफ्नो ससुराको उपचारको लागि गएको थियो, म अदालतमा जे हुन्छ भनेर गइरहेको थिएँ। ल ठिक छ, उसले यदि साँचो माया गरेको हो भने मेरो ल मैले गल्ती नगरेकै म किन सजाय पाउने त, ठिक छ, उसले म ल्याइदिन्छ कि दिँदैन त भन्ने मैले आफूले एक दिन पहल गरेँ। उसले मसँग आएर उसकी आमाले र उसले मलाई कोठामा बार्गेनिङ गरियो, पैसाको बार्गेनिङ गरियो। म पूजा शर्माको लागि, पूजा अधिकारीको लागि मर्दैछु।
झुन्डिएर आत्महत्यापछि उनकी श्रीमती र एक छोरा बिचल्लीमा परेका छन्। घटनाको केही दिनपछि अर्को फोटा सार्वजनिक भएको छ, जुन फोटाले घटनाको नयाँ मोड लिन्छ, अर्थात् उनै पूजा नामकी महिलाको पर्दाफास हुन्छ। उनैले साईलाई चुम्बन गरेको तस्बिर सार्वजनिक भयो। मृतकका परिवारजनले उनै महिला विरुद्ध आत्महत्या दुरुसानको मुद्दा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा दायर गरे। अन्ततः प्रहरीले ती महिलालाई नियन्त्रणमा लिएको त्यस कार्यालयका सूचना अधिकारी डीएसपी मोहनजङ बुढा थापाले बताउनुभयो। साहब नमस्कार हजुर।
नमस्कार हजुर।
सर, त्यो अस्ति जुन एकजना पुरुषले आत्महत्या गरे नि, जुन बलात्कारको आरोप लगाएर, त्यो केसको महिलालाई समातिएको हो, कहिलेदेखि समातियो र खास चाहिँ के भएको रहेछ यसबारे के जानकारी पाउन सकिन्छ?
हो, अस्ति हामीले यो दुई दिन अगाडि समात्या हो। त्यसपछि यो आत्महत्या दुरुत्साहनमा अनुसन्धान भइरहेछ हजुर, त्यहाँ पीडितको जाहेरीको आधारमा।
त्यो मृतकको कसले दियो सर? आमा बुवा कसैले?
मृतकको आफन्तले दिनुभएको छ।
उहाँ चाहिँ विवाहित पुरुष हो, महिला पनि विवाहित हो, यिनीहरूको सम्बन्ध पहिलेदेखि रहेछ।
हजुर हो हो, त्यो अनुसन्धानमा खुल्ला है सर।
हुन्छ डिएस सर।
हस् हस्।
कृपया अरूमाथि आत्मघाती खेल खेल्नेहरू, आफ्नो अस्मितालाई कमाई खाने भाँडो बनाउनेहरू, पहिला तिमी त्यही पीडितको ठाउँमा उभिएर हेर। त्यति पनि नभए तिम्रा बाउआमा, दाजुभाइ, दिदीबहिनी वा कुनै प्रिय आफन्त होलान्। तिमीले जसलाई जे जति पीडा दियौ त्यस्तै पीडा तिम्रो आफन्तले पाउँदा तिम्रो मन दुख्ला कि नदुख्ला? खेर तिमी मानवीय संसारमा नभई निर्जीव ढुङ्गा भई सक्यौ होला, तर घात गर्नेहरूलाई एक मुठी सास जान बडो मुस्किल हुन्छ रे, मरेपछि पनि थाहा पाउन सकिन्न रे भन्छन् बुढापाकाहरू। त्यति त ख्याल गर। कृपया मानवीयताका लागि पनि त्यस्तो दानवरूपी खेल बन्द गर भन्दै म यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।